Guys, welcome to Angela Rai vlog. It's me, Mijan Rai. आज मैले दिदीको भ्लग गरेको। आज म चाहिँ मोमो च्यालेन्ज गर्न गइरहेको छु।
च्यालेन्ज।
त्यो पनि नो ह्यान्ड इटिङ च्यालेन्ज। कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। मोमो बाहिरबाट
किनेर।
किनेर ल्याएको। चिकन मोमो खान आइरहेको छु।
अनि कसरी खान्छ रे आज, त्यो चाहिँ हेर्नु होला।
त्यो चाहिँ हेर्नु होला।
Hello guys, welcome to my new vlog, new day होइन। अनि अब चाहिँ आज मिजनले च्यालेन्ज गर्न गइरहेको छ। आज काठमाडौँमा चिसो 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 मौसम छ। म चाहिँ यस्तै छु, आज चाहिँ घरमै छु। एकदम ठुलो पानी पऱ्यो अहिले भर्खरै, अनि अहिले चाहिँ रोकिरहेको छ। आज चाहिँ मिजनले अब त्यही हो, मिजनले मोमो च्यालेन्ज गर्छ अरे। अनि नो ह्यान्ड, ह्यान्ड मुखले मात्र खान्छ अरे, अब हात युज गर्दैन अरे। सो let's see त कसरी खान्छ। अब म यसलाई च्यालेन्ज गर्न दिन्छु।
गाइस, मेरो मोमो चाहिँ यता छ, सुप यता छ। अब म चाहिँ
सुप मोमो राम्रोसँग देखाऊ।
सुप, यो मोमो।
ए साथीहरू, उसको चाहिँ भिडियो नै भएन छ कि। उसले कतिवटा खाइसक्यो? 1, 2, 3, 4, 5, 6, 7, 8, दुईवटा खाइसकेर यहाँ अनुहार हेर्नु, अनुहार यसको खाइसकेँ, तर भिडियो नै भएन छ। धन्न टाइममा हेरेछु। सो अब फेरि स्टार्ट गर्ने। मोमो कस्तो रहेछ भन्ने?
मिठो।
मिठो छ?
अँ।
ल खाऊ। टिस्युले पुछ न। राम राम। राम राम। टिस्युले पुछ, टिस्युले, टिस्युले। ल। सुप खाऊ ल। पुग्यो? ल। ओ my God, कति छिटो खाइसकेको। भयो? आमा, प्रो। प्रो। कतिवटा मोमो खायो मिजनले?
10वटा। I'm hacker. साथीहरू, मैले एक प्लेट मोमो खाइसकेँ एकैचोटिमा। गाइस, मैले मोमो चाहिँ खाइसकेँ। मोमो चाहिँ धेरै मिठो थियो। मैले चाहिँ मेरो च्यालेन्ज एक्सेप्ट गरेँ।
सजिलो, हातले खानु सजिलो रहेछ कि मुखले मात्र खानु?
मुखले।
मुखले मात्र खानु सजिलो रहेछ। ओ my God, कति छिटो खाइस् तैँले त। अनि त्यो प्लेटले यो चोखो यो सुप खाइस् खाइनस्? खाऊ सुप। सबै होइन, बिरामी हुन्छ, पिरो छ। अझै खाने मोमो?
अँ, खाने।
ल अहिले बाई बाई गर।
बाई।
अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ। अहिले त लामो दिन छ अनि छोटो रात छ अनि 7 बजीसम्म उज्यालै हुन्छ। बिहान फेरि 4 बजीदेखि नै उज्यालो हुन्छ। आज चाहिँ काठमाडौँमा पानी परेको छ। बाहिरको भ्यू कस्तो देखेको छ, let's see है त। आज त पानी परेर भएन यिनीहरूलाई। हेर्नु न साथीहरू, पानी नभएर मरेको हेर्नु, जलथल। यो चाहिँ ड्रागन फ्रुट, यहाँ त्यो चाहिँ ड्रागन फ्रुट छ। अनि म चाहिँ यो लिनु आएको अनि भ्यू पनि हेर्न आएको। यो चाहिँ के को लागि औषधि हुन्छ भने त्यो फिसर क्या, फिसर कन्स्टिपेसन, मेन त कन्स्टिपेसन होला मेबी। अब त्यो लाइक हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ नि कन्स्टिपेसन भएर, त्यतिखेर चाहिँ यो खानुपर्छ अरे भनेर मलाई साथीहरूले भनेको थियो। त्यही भएर एकचोटि म खाएको पनि थिएँ, निको पनि भएको थियो। अनि अस्ति नै फेरि मलाई त्यस्तै बल्झियो। अनि यहाँ रहेछ फुलेर पनि यस्तो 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 भइसकेको रहेछ क्या, फुलेर पनि यो बिउ फलिसकेको रहेछ। र पनि मैले अब यसलाई चाहिँ टिपेर होइन, अब निको भएको थियो मलाई चाहिँ है। अब यो ए वाहियात भन्नुहुन्छ होला, तर मलाई निको भइसकेको थियो एकचोटि। अनि अहिले चाहिँ ड्रागन फ्रुटको यहाँ ड्रममा रहेछ, अब सफा पनि ठाउँ। अनि अब यसलाई चाहिँ पुरा धोएर यसको रस खानुपर्छ अनि ठिक हुन्छ। यसको चाहिँ रस खाने हो साथीहरू है। निको पनि भएको थियो। तपाईँहरूले पनि त्यस्तो छ भने खानु होला, ट्राई गर्नु होला। त्यस्तो मात्ने चिज होइन, नराम्रो चिज होइन, निको हुन्छ, आफैलाई सन्चो हुन्छ आफ्नै हेल्थको लागि। अनि मलाई चाहिँ कन्स्टिपेसन भएको थियो, अनि मुला र यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ निको भयो है। अहिले चाहिँ मलाई सन्चो भइरहेछ, आनन्द भइरहेछ र पनि खान्छु। माथि छ काग त टाउको टाउकोमा। अहिले चाहिँ भ्यू यस्तो देखिरहेको रहेछ छ माथि, त्यस्तो सफा त छैन, अझै पानी पर्ला जस्तो भइरहेछ। परे नि हुन्थ्यो है, पानी नपरेर कस्तो गाह्रो भएको थियो। पानी अब एकदम पानी पऱ्यो भने चाहिँ हाम्रो चलाउने हिँडामा पनि पानी निस्किन्थ्यो। पानी नभएर चाहिँ हामी यस्तै भएर चाहिँ साथीहरू एकदम गाह्रो भएको छ। चल अहिले असार लाग्ने बेला भइसक्यो, अहिलेसम्म पानी छैन। म चाहिँ यसो चिसो हावा खानलाई माथि निस्केको छु र मैले यो पनि टिपेँ। यो यसको नाम चाहिँ झार हो कि झार भन्छ, नाचुरुम झार भन्छ है मेरो भाषाबाट चाहिँ, नेपालीबाट चाहिँ के भन्छ थाहा छैन मलाई। सो यो चाहिँ ड्रागन फ्रुटको फेदमा रहेछ, अघि देखि नै हाल्नुभयो होइन। यो चाहिँ मलाई एक दुईजनाले भन्नुभएको थियो यो खाएपछि निको हुन्छ है भनेर। अनि मलाई चाहिँ त्यस्तै कन्स्टिपेसन भएको थियो, अनि खानेकुराहरू पनि एकदम बार्न थालिसकेको थिएँ, तर अब चाहिँ बार्नु परेन। खानेकुराहरू अभोइड गर्न चाहिँ मलाई एकदम गाह्रो हुन्छ, एकदम खान मन लाग्छ। खाने मान्छेलाई अभोइड गर्नु एकैचोटि अब सकिँदैन पनि, अब त्यस्तै भयो है साथीहरू, अब चाहिँ बार्नु पर्दैन। मुला र यो खाएपछि मलाई एकदम सन्चो भयो क्या, ठिक भयो। अब let's see, अहिलेसम्म खानेकुराहरू त्यस्तो जङ्क फुडहरू बाहिरको कुराहरू त खाएको छैन, र पनि अब घरमै पनि अब मैले यसो अभोइड गरेर चाहिँ गाडाङ गुडुङ गाडाङ गुडुङ त अलिअलि भइरहेछ। तराईतिर चाहिँ बहुत धेरै पानी परे जस्तो छ क्या। ल गाडाङ गुडुङ गाडाङ गुडुङ सुनिरहेछ पानी। यता पनि काठमाडौँमा पनि धेरै पानी पऱ्यो भने त आनन्द हुन्थ्यो है साथीहरू। पानी पर्दैन, फ्यास फ्यास पर्छ, भिज्दैन। त्यही हो, काठमाडौँमा पानीको दुःख भनेको त्यस्तै हो। अहिलेसम्म अब किनेरै चलाइरहेको हुन्छ नि त। अब वर्षमा मात्रै किन्न पर्दैन, वर्षमा पनि किन्न चाहिँ किन्छ, अलिक कमै किन्छ। त्यही हो, कुरो कहाँबाट कहाँ पुग्यो। त्यही हो साथीहरू, अब यो चाहिँ म पखालेर भिजाएर मजाले खानेछु, तपाईँहरू पनि खानुहोला भन्न चाहन्छु है त। अहिलेलाई चाहिँ अनि आज चाहिँ मिजनले नो ह्यान्ड इटिङ म च्यालेन्ज गरेको थिएँ। मिजनले चाहिँ उसलाई एकदम गर्छु दिदी गर्छु भनेर, अनि उसले गरेको थियो। कस्तो भयो, उसले एकैछिनमा खाइ पनि सक्यो आनन्दले होइन, एकदम मजाले खान्छ ऊ चाहिँ, मोमोजको फेभरेट हो नि त। त्यो भिडियो पनि हेर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु साथीहरू। प्लिज सहयोग गर्नु होला, सपोर्ट गर्नु होला। यस्तै भिडियोहरू आउँदै गर्छन् आउँदा दिनहरूमा। सो अहिलेलाई चाहिँ म यहाँ एकछिन चिसो हावा खाएर एकछिन आनन्द लिएर तल झर्छु। अहिलेलाई चाहिँ बाई बाई भन्न पनि चाहन्छु। अगाडिको भिडियोहरू के कस्तो भयो हेरिदिनु होला। मिजनको मोमो च्यालेन्ज एक्लै गरेको, अनि तपाईँ पनि गर्नु न भनेको थियो, म चाहिँ गर्न मिल्दैन त, गर्नु न भनेर अनि त्यसपछि गरेको। मिजनको खानेकुराहरू यस्तो च्यालेन्ज हेरेर यसो लाइक गर्न नबिर्सिनु होला पहिला, अनि त्यसपछिबाट अर्को कुरा सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई।